ओके, यतिखेर हामी परानको टिमसँग छौँ। फिल्मको प्रमुख अभिनेता परिचयमा गइहालौँ। फिल्मको प्रमुख अभिनेता महेश त्रिपाठी, जो कान्छो छोराको भूमिकामा हुनुहुन्छ, एकदमै सशक्त भूमिका। त्यसै गरी परानलाई अझ पावरफुल बनाउनलाई उहाँको ठुलो हात छ, कथा लेखक तथा निर्देशक अनि काकु भनेर पनि चिनिनुहुन्छ दीपक प्रसाद आचार्य, उहाँलाई पनि स्वागत छ। त्यसै गरी गल्फने काका, जसले चाहिँ हाम्रो उहाँको बुवालाई जेलसम्म पुर्याउनु भएको छ हतकडी लगाएर तास खेल्न,
बाँकी चाहिँ धेरै कथा नभनौँ।
होइन? बबिन सर, तिनैजनालाई स्वागत छ।
धन्यवाद हजुरलाई।
तपाईँहरू जब आउट अफ भ्याली दर्शक भेट्दै निस्किनु भयो, धन्यवाद दिन निस्किनु भयो, त्यस पछाडि परान झनै हाइपमा गयो, होइन? यसलाई के मान्नुहुन्छ, संयोग अथवा के? अहिले पूर्वमा हुनुहुन्छ इटहरीमा।
यो चाहिँ दर्शकहरूको माया नै हो होइन। हामीलाई अलिकति डर थियो, अत्यन्तै राम्रो रिभ्यू आए तापनि धेरैभन्दा धेरै दर्शकहरू माझमा चलचित्र नपुग्ला कि भन्ने सुरुवाती दिनमा अलिकति डर थियो। मौसम लगायत धेरै कुराहरूले पनि साथ दिएन, तर बिस्तारै वर्ड अफ माउथ भनौँ, जति दर्शकहरूले हेर्नुभयो, एकजना दर्शकले मलाई लाग्छ 3-4 जना अरू थपेर पठाउनु भयो। उहाँहरूले गएर यो त हेर्नै पर्छ, यो छुटाउनै हुँदैन। त्यसको कारण चाहिँ सायद कन्टेन्ट नै होला, चलचित्रले उहाँहरूलाई बाँधेको छ। त्यसकारण यो माहौल यसरी हामी ठ्याक्कै मोफसलमा आज निस्किनु अल अफ सडन एउटा प्लानिङ भएको हो, किनकि हलहरू हामीले यसो बुकिङ हेर्दाखेरि चाहिँ एकदमै हाउसफुल हुने त्यो क्रम देखिसकेपछि ओहो एकपटक दर्शकहरूलाई धन्यवाद भन्न जानुपर्छ, त्यो हाम्रो कर्तव्य हो भनेर हामी निस्क्यौँ। यति ओभरवेल्म रेस्पोन्स पायौँ, यति राम्रो रेस्पोन्स पायौँ दर्शकहरूबाट, सायद हामीले कमाएको सम्पत्ति नै यही होला। Thank you audience, सबैलाई मनदेखि धन्यवाद भन्न चाहन्छु।
अब यता सर, जस्तो अब कान्छो छोराको भूमिकामा खेल्नु भएको छ, तपाईँले जुन यो भूमिका को बारेमा स्क्रिप्टमा पढ्दै गर्दाखेरि के कल्पना गर्नुभएको थियो र अहिले दर्शकको जुन प्रतिक्रिया पाइराख्नु भएको छ त्यसको भिन्नता के छ?
यस्तो थियो, अब जस्तो मैले स्क्रिप्ट पढ्दा सुन्दा भनौँ अझ सुरुमा त होइन, सुन्दाखेरि मलाई एकदमै प्रभाव पारेकै स्टोरी स्क्रिप्ट नै हो होइन। अनि जब दीपक सरले मलाई यो क्यारेक्टरको लागि एप्रोच गर्नुभयो, म एकदमै एक्साइटेड नै थिएँ, त्यो चरित्र अब कसरी बन्ला त भन्ने हुन्छ नि सुरुमा। अनि त्यतिखेर सोच्दाखेरि जसरी सोचियो त्यो चिज स्क्रिनमा कस्तो आउँछ भन्ने कुरा अर्को एउटा एक्साइटमेन्टको कुरा हुँदो रहेछ क्या। अनि स्क्रिनमा देख्दा र त्यो चरित्रहरूबाट अडियन्समा परेको प्रभाव देख्दाखेरि चाहिँ म अहिले एकदमै खुसी छु। मेन कुरा हामीले मेहनत गर्ने कुरा त अब अभियसली हामीले गर्नु नै पर्छ होइन, त्यो हाम्रो धर्म कर्म नै त्यही नै हो। र अडियन्सको यो साथ, यो सपोर्ट, यो माया अहिले जुन हामीले प्रत्यक्ष ठाउँ ठाउँमा हामी अहिले मोफसलमा आएर भेटिरहेका छौँ दर्शकहरूलाई, उहाँहरूले देखाएको माया हाम्रो लागि अत्यन्तै ठुलो चाहिँ नि हाम्रो उपलब्धि हो। यो चिज चाहिँ मैले सायद पहिला सोचेको रहन्छु, मैले यतातिर चाहिँ सोचेको थिइनँ कि अडियन्सले यसरी माया गर्नु होला, यति सपोर्ट गर्नु होला भनेर चाहिँ खास मेरो दिमागमा रहन्छ। तर अल अफ सडन दर्शकले आफ्नै परिवारको कान्छो छोरो जसरी मलाई जुन रेस्पोन्स गर्नुभयो, म अत्यन्तै खुसी, अत्यन्तै भावविभोर पनि भएँ। किनभने उहाँहरूले आफ्नै परिवारको कान्छो छोरो त्यो कथा हेरिरहँदा, सिनेमा हेरिरहँदाखेरि चाहिँ यो हाम्रै घरको कान्छो छोरो भनेर मलाई एक्सेप्ट गरिदिनु भयो। त्यो मेरो लागि औभाग्य हो होइन, त्यो उहाँहरूको आशीर्वाद हो। अनि उहाँहरूले जसरी रेस्पोन्स गर्नुभयो म अत्यन्तै खुसी छु, अत्यन्तै खुसी छु। अनि एउटा कुरा फेरि यो चरित्रको लागि मलाई यो चरित्र म यसलाई सुहाउँछ भनेर मलाई अप्रोच गर्नुभएको चाहिँ दीपक सरले हो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले यो एउटा राम्रो प्रोजेक्टमा राम्रो चरित्रमा मलाई चाहिँ देख्नुभयो अथवा यो मान्छेले यो गर्न सक्छ भनेर मलाई यो प्रस्ताव मलाई ल्याउनु भयो अथवा मलाई सिनेमामा लिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँलाई। र हामीले आफ्नो मेहनत सक्दो मेहनत गऱ्यौँ र अडियन्सले पनि अहिले राम्रो सपोर्ट गरिराख्नु भएको छ। सो अत्यन्तै खुसी छु। अब यो चाहिँ शब्दले बयान गर्ने भन्दा पनि आफूले म महसुस गर्ने चिज रहेछ क्या। अडियन्सको त्यो मायालाई चाहिँ मैले व्यक्त यसरी माया गर्नुभयो भनेर व्यक्त गर्न चाहिँ अलि नसक्दो रहेछु। मैले शब्दहरू खोजेँ अहिले तर भेटिनँ। अनि म भन्न के बाध्य भएँ भने त्यो अडियन्सले अहिले देखाइराखेको माया चाहिँ हामीले अनुभव गर्न सक्छौँ, शब्दमा चाहिँ व्यक्त गर्न सक्दैनौँ।
अब जस्तो तपाईँ त आज अर्को एउटा फिल्मको सुटिङ ब्रेक गरेर यता मोफसल टुरमा आउनु भएको छ दर्शकलाई धन्यवाद दिन।
विशेष गरेर पूर्वमा म यसरी हलमा यो मेरो फर्स्टचोटि हो, म किन पहिला पहिलाका फिल्महरूमा म यसरी हलमा आएको थिइनँ पूर्वतिर। र पूर्वको दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले जसरी मलाई एउटा कलाकारको रूपमा स्वीकार दिनुभएको छ, यत्रो माया दर्शाउनु भएको छ, त्यसको लागि चाहिँ म एकदमै कृतज्ञ छु। धेरै धेरै धन्यवाद भन्छु। आगामी दिनहरूमा पनि यस्तै माया सद्भाव दिइराख्नु होला। म राम्रो राम्रो काम गर्ने प्रयास गर्छु, राम्रो राम्रो सिनेमा खेल्ने प्रयास गर्छु र जुन सिनेमाहरूले तपाईँलाई अन्तर्मनदेखि छुनेछन् होइन, र यो माया सपोर्टको आशीर्वादको चाहिँ सधैँभरि अपेक्षा राख्छु।
यता गल्फने काकातिर जाउँ। अलि फटाइ फटाइ पनि गर्नुभयो होइन, तर तपाईँको जुन क्यारेक्टर छ त्यसलाई दर्शकले एकदमै क्याच गरेको छ होइन। कसरी लिनु भएको छ तपाईँ आफूले, दर्शकले यसरी तपाईँलाई नजरअन्दाज गरिरहँदाखेरि?
नजर अन्दाज भन्दा पनि नजर चाहिँ गर्नुभएको छ, नजरमा राख्नु भएको छ। गल्फने क्यारेक्टर त्यसै पनि आफैमा एउटा इस्टाब्लिस क्यारेक्टर हो। म त्यो क्यारेक्टर भन्दा पनि यसो भन्दा चाहिँ ठिक सम्झिन्छु कि त्यो फिल्मभित्र मलाई जुनै क्यारेक्टर दिए पनि नदिए पनि यो परान चाहिँ मेरो फिल्म हो, मलाई पहिले लागेको थियो। किन भन्दाखेरि यो परान कथा सुन्ने पहिलो लहरको एकजना मान्छे म पनि हो है। त्यो बेला यो फिल्म बन्नुपर्छ लागेको थियो मलाई। अब काकु र गल्फने भनेको एउटा घरभित्रको मान्छे हो, त्यो भएको हुनाले मलाई पात्र के दियो के गर्नुपर्छ भन्नुभन्दा पनि मलाई चाहिँ त्यो बेला के लागेको भने यो मेरो घरभित्रको काम हो, त्योलाई मैले सक्दो जहाँबाट जसरी हुन्छ मैले सहयोग गर्छु भन्ने थियो। त्यो बिचमा मैले अब त्यो क्यारेक्टर गरेँ, सबैले मन पराउनु भएको क्यारेक्टर, फिल्ममा पनि कतै हराइजाने क्यारेक्टर छैन, राम्रै दिनुभएको छ। त्यसको लागि तपाईँ काकुलाई धन्यवाद। भन्दा पनि यो यति राम्रो फिल्म बनाउनु खोज्नु भने म कथा फर्स्ट र कथै सुन्दा मेरो आँसु आएको हो। र यो मानेमा त्यो होइन कि मान्छेलाई कस्तो छ भने फिल्म चाहिँ रोगै चल्छ भन्ने र होइन क्या, यो रुनै पर्छ भन्ने पनि होइन, हजुर नरुँदा पनि हुन्छ। यो फिल्मभित्र तपाईँको कमेडी चिजहरू पनि धेरै छ, एउटा डार्क कमेडी भन्छ कि अनि काकु, त्यो चिजहरूले मान्छेलाई बाँधिरहेको हुन्छ क्या। जब मलाई परेको चिज जहाँ छुन्छ नि मान्छे त्यसपछि रुने हो। यो रुनुको लागि बनाएको फिल्म नै होइन, तपाईँले छुनुको लागि बनाएको फिल्म हो। तपाईँले आफ्नो कथा जस्तो तपाईँले त्यो भित्र भेट्नुहुन्छ भने पक्का रुनुहुन्छ, त्यो मात्रै हो। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने ए फिल्म रुवाउने फिल्म, रुवाउने फिल्म, हामी रुवाउनु बनाएकै फिल्म होइन क्या यो। यो होइन, यथार्थ बनाएको चिज हो यो।
संयोगले रुनुभयो।
यथार्थभित्र म आफूलाई भेटेँ भने त्यसले पिन्च गर्यो भने मान्छेको आँखामा आँसु आउने हो क्या। यो हामीले कन्सेप्टमा सम्भवतः काकुलाई पनि त्यो होला, हामीले त्यो फिल्म यसलाई रुवाउनै पर्छ है, रुवाउनै पर्छ भन्ने त्यो मानसिकताले बनाएकै होइन। यो चाहिँ हाम्रो चिजलाई उठाएको हो, एउटा नेपाली परिवेशभित्र अहिलेको ज्वलन्त कथालाई उठाएको हो। र यो कथासँग आफै पनि रिलेट मान्छे हो, उहाँले भनिसक्नु भएको छ, आफ्नो परिवारभित्रको कथा ल्याउनु भएको, त्यो नेपालीको हरेक परिवारभित्रको कथा हो, त्यही भएर पनि हेर्नुपर्छ, हेरिदिनुहोस्। रुनुको लागि मात्रै चाहिँ नहेरिदिनुहोस्, तपाईँले परानभित्र तपाईँ आफू जस्तो लाग्छ भने त्यो चाहिँ हेर्नुहोस्। मलाई मान्छेले भन्छ नि रुवायो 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 होइन क्या, हामी रुवाउनुलाई बनाएको।
धन्यवाद। यता जस्तो हजुर त काकु क्यारेक्टरबाट सबैलाई हँसाइराख्ने मान्छे होइन, यो हुन त भन्नुभयो अघि रुवाउने फिल्म बनाएको होइन होइन, तर देखिँदाखेरि सेम देखिन्छ। रुवाउने फिल्म बनाउने कन्सेप्ट सोच कहाँबाट आयो?
सबभन्दा पहिले चाहिँ जुन कन्टेन्ट तयार भयो नि, मलाई त्यतिखेर एकदमै के डर लागेको थियो नि, यो फिल्म होइन, यो एउटा यस्तो यथार्थ हो, यो एक खालको तपाईँले चलचित्र हेरिरहँदा मैले एउटा चलचित्र हेरिरहेको छु भन्ने कुनै पनि दर्शकले अनुभूति गर्नुहुन्न। दर्शकहरू आफू त्यो एउटा संसारभित्र छिर्नुहुन्छ, एउटा जोनमा छिर्नुहुन्छ, आफ्नो परिवारभित्र पुग्नुहुन्छ, एउटा पात्रको रूपमा उहाँहरूले एउटा यात्रा गर्नुहुन्छ क्या। त्यो यति सामान्य यात्रा गर्नुहुन्छ कि जहाँ चाहिँ लाइक लार्जर देन लाइफ कहीँ पनि हामीले प्रयोग गरिएको छैन होइन। फिल्मी कुराहरू एकदमै भयङ्कर त्यो केही पनि छैन। सामान्य जीवन जुन तपाईँले दिनै पछि भोगिरहनु भएको छ र तर त्यसलाई यति डेप्थमा र यति डिटेलिङमा चाहिँ तपाईँले पाउनुहुन्छ कि तपाईँले आफू त्यो जोनभित्र जानुहुन्छ कि। त्यसले गर्दाखेरि मलाई त्यतिखेर त्यो कथा अहिले तपाईँले भन्नुभएको प्रश्नमा सखीगोनीमा एकदम हँसाउने या रुवाउने, मैले रुवाउने भन्ने पनि होइन, तर एउटा परिवारको एउटा समाजको कथा ए यसो नगर है नभनिकन पनि यति सशक्त ढङ्गले भन्न सकिन्छ होइन। कुनै कुरा जस्तो हामीले सन्देश दिनलाई बाबु तिमी यसो नगर अथवा बच्चाहरूलाई भन्नुभन्दा पनि कुनै दृश्य देखेर त्यसको मानस पटलमा त्यसले गहिरो प्रभाव पार्यो भने त्योभन्दा सशक्त माध्यम केही पनि हुन सक्दैन। त्यसकारण आजको नेपाली समाज हामी कता गइरहेका छौँ, हामी सुख खोज्दाखेरि हाम्रा खोसिएका खुसीहरू, थाहै नपाई खोसिएको खुसीहरू चलचित्र हेरिसकेपछि अनुभूत गर्नुहुन्छ क्या, महसुस गर्नुहुन्छ क्या दर्शकहरूले। ओहो हो त, हाम्रा खुसीहरू छुटेछन्, हाम्रा सम्बन्धहरू हामीले थाहै नपाइकन कहाँ छोडेछौँ हामीले। हामी भौतिक सुख सम्पन्न उसमा जाँदै गर्दा, यात्रा गर्दै गर्दा ती जुन एकदमै अपरिहार्य कुराहरू छन्, सम्बन्धहरू छन्, भावनाहरू छन् होइन, त्यो हामीले कहाँ छोडेछौँ भन्ने रियलाइज गराउँछ दर्शकहरूले। हामीले फेरि कसैलाई गाली नगरी है, यो एकदमै इम्पोर्टेन्ट। दर्शक तपाईँ परदेश जानुभएको छ, यो तपाईँको पनि कथा हो, तर तपाईँलाई चलचित्रले काहीँ पनि गाली गरेको छैन, तपाईँले गलत गर्नुभयो भनेको छैन है। गाउँ छोडेर सहर बस्ने पात्र हुनुहुन्छ जो, उहाँहरू पनि आफ्नो ठाउँमा एकदमै सही हुनुहुन्छ, राइट हुनुहुन्छ। उहाँलाई हामीले चलचित्रमा काहीँ पनि तपाईँले गलत गर्नुभयो भनेका छैनौँ। जो बुवा आमासँग गाउँमै पढेर पनि बुवा आमाकै साथमा बस्छु भनिरहनु भएको छ, उहाँहरूलाई पनि एप्रिसिएट गरेका छौँ। भने कसैलाई गाली नगरिकन कुनै कुनै दृश्यहरू यति शक्तिशाली हुँदो रहेछन् कि उनीहरूलाई रियलाइज गराउने, उनीहरूलाई महसुस गराउने, त्यो हिसाबले मैले एउटा एक खालको यो प्रयोग पनि हो। मलाई सधैँभरि डिटेलमा र डेप्थमा काम गर्न मन लाग्ने हो। धेरै कुराहरू चाहिँ एउटा कथामा भन्ने भन्दा पनि एउटा कथा तर त्यसको डिटेलमा एकदम गहिराइमा गएर जुन चिजले, जुन कुराले चाहिँ मान्छेको मन र मस्तिष्कमा छोओस् र त्यो हत्तपत्ती निस्केर नजाओस्, त्यस्ता खालका कामहरू गर्न मन लाग्थ्यो। त्यही काम गर्न मन लागेकोमा एउटा प्रयोग थियो वास्तवमा परान, जुन प्रयोग वास्तवमा सफल भइसकेको छ। किनभने जति दर्शकहरूले हेर्नु भएको छ, उहाँहरूले दिएको रेस्पोन्स थियो, मैले काहीँ पनि शब्दमा बयान गर्न सक्दिनँ। र 28-30 वर्षको मेरो कलाकारिता यात्रामा सायद मैले कमाएको सबैभन्दा ठुलो सम्पत्तिको रूपमा मानेको छु। अब हँसाउने मान्छेले रुवायो भन्दा पनि हँसाउने मेरो परिचय बनेको थियो, तर म भित्र के थियो भन्ने कुरा सायद त्यो आउन सकेको थिएन क्या, ठ्याक्कै दर्शकहरूले थाहा पाउन सक्नुभएको थिएन। कतिपय ठाउँमा म पर्दा पछाडि बसेर काम गरेँ होला, तर मेरो पर्दा अगाडिको परिचय मात्रै ठुलो मासमा पुग्यो। त्यो एकदम माया गर्नुभएको छ मलाई, त्यो काकु क्यारेक्टर हास्य कलाकारको रूपमा त्यो पनि एकदमै म उहाँहरूलाई सम्मान गर्छु। तर म भित्रको वास्तविकता के थियो भन्ने एउटा त्यो रूप चाहिँ परान हो, म भित्रको एउटा वास्तविकता परान।
ओके, जस्तो तपाईँको परानभित्रको पात्रहरूको लागि कलाकार छनौट गर्दै गर्दाखेरि जुन क्यारेक्टर लेख्नुभयो यो कलाकार चाहिँ फिट हुन्छ भनेर लेख्नुभयो कि क्यारेक्टर निस्किसके पछाडि कलाकार छनौट गर्नुभयो, त्यसमा कतिको सकस भयो?
म हाम्रो त्यो स्क्रिप्ट होइन, सबभन्दा
आफूले तपाईँले जो कलाकारलाई पहिलो एप्रोच गर्नुभएको थियो उसैले एक्सेप्ट गर्नुभयो कि भएन?
त्यो चाहिँ के छ भने सबभन्दा पहिले चाहिँ स्क्रिप्ट तयार भइसक्दा सायद म जति क्लियर कोही पनि थिएन होला क्या। यो पात्रले कसरी हिँड्छ, कसरी बोल्छ, के खान्छ, के लाउँछ, खानेकुरा तपाईँ डिटेलिङ हेर्नु न, उसले खानामा के खान्छ शुद्ध म क्लियर छु, किनभने यो काल्पनिक कथा थियो होइन, यो मैले देखेको, यो मैले भोगेको पात्र भइसकेपछि मलाई यति इजी भयो त्यसले के लाउँछ भनेपछि अब ल मैले देखेको पात्र को हो त भन्दा त म त एकदमै क्लियर हुन्छु नि त त्यसमा त, ल यो हो है भनेर काहीँ पनि सायद मलाई लाग्छ कास्टिङमा यो चाहिँ गलत भयो भनेर कुनै पनि दर्शकले अथवा कुनै पनि समीक्षकले अहिलेसम्म भन्नु पनि भएको छैन। मैले हो डेफिनेटली एउटा प्रोसेस, चलचित्र बनाउने प्रोसेस, फेरि यो तपाईँलाई भनिरहँदा डिप्लोमेटिक होइन, यो हाम्रो प्र्याक्टिकल्ली के हुन्छ भने हामीले चाहिँ ल त्यो क्लियर भएको चित्र, त्यो चरित्रलाई चाहिँ कुन कुन कलाकारहरूले न्याय गर्न सक्छन् भनेर हाम्रो 1 2 3 भनेर लिस्टिङ हुन्छ क्या। म अब फेरि त्यसमा कतिपय बाउन्ड्रिजहरू हुन्छन्, कमर्सियल कुराहरू हुन्छ, लगानी गर्ने मान्छेले मेरो कमर्सियल मेरो इन्भेस्टमेन्ट चाहिँ रिटर्न आउनुपर्ने हुन्छ भन्ने हुन्छ, अहिलेको ट्रेन्ड जस्तो सेलेबल फेसहरू भन्ने हुन्छ, ती सबै छ क्या त्यसभित्र। ल यो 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 अब मैले भन्ने बित्तिकै मैले एप्रोच गरेको मान्छेको कहिले टाइम हुनु न, कलाकारको टाइम नहुनसक्छ अथवा केही कुराहरूले फिट नहुनसक्छ, त्यसले गर्दा मैले लिस्टिङ गरेको थिएँ। त्यो लिस्टिङमा मैले धेरै 1बाट 2, 2बाट 3, 3बाट 4 पुग्नु परेन क्या, सायद 1 र 2 भित्रमा छन् सबै पात्रहरू, मैले गरेका फर्स्ट र सेकेन्ड प्रायोरिटीभित्रका सबै छन् समग्रमा।
यसरी सुन्नमा आएको थियो कुनै एकजना कलाकारलाई तपाईँले धेरै रिक्वेस्ट गर्नुभएको थियो अरे, तर उहाँले मान्नु भएन।
सुन्नमा आइसक्यो हो यो कुरो, आइसक्यो हो।
सुन्नु भएन? होइन होला, होइन
मिडियाको त फेरि कान यति धेरै हुन्छ होइन, कहाँ कहाँ फैलेको हुन्छ।
के हो यथार्थ?
त्यो होइन, त्यो
म फेरि पनि रिपिट गर्छु, 1 र 2 को लिस्टभित्रका सबै पात्रहरू हुनुहुन्छ।
होइन, यस्तो हो, उहाँको समय नमिल्नु सक्छ, समयको कारण।
ठिक छ, उहाँले के जोड्दै हुन्छ, मैले उत्तर दिइसकेँ होइन। र यसको विषयमा अहिले अब त्यो भन्ने भन्दा पनि अहिले परानलाई thank you भन्न खोजिरहेको छु, मनोजजीले केही सोध्दै हुनुहुन्छ।
ठ्याक्कै अब यो परान हिजो लाग्दै गर्दा त्यो प्रतिकूल मौसम अनि
परानबाट त्यो सुरुवाती दर्शकबाट गरिएको अपेक्षा अनि आइराखेको रिजल्ट होइन, अनि आज तपाईँहरू पूर्व आइरहँदाखेरि अघि भर्खर हामी चाहिँ इटहरीबाट दमक जाँदै गर्दाखेरि सम्भवतः 50-53वटा सो थियो, अनि अहिले दमकबाट इटहरी फेरि फर्केर आइपुग्दाखेरि करिब करिब त्यसको डबल भएको छ भनेको लगभग 100को आसपासमा सोहरू पुगेको छ त्यसभरि होइन। अब यसलाई हेर्दाखेरि तपाईँको त्यो सुरुवाती चरणको तपाईँको त्यो मुभीप्रतिको सोच अथवा तपाईँले सोच्नु भएको कुरा अनि अहिले अब तपाईँमा आएको मुभीप्रतिको सोच अलिकति कस्तो भएको छ, कस्तो थियो, कस्तो भयो, अब कस्तो होला?
म फेरि भावुक भएर रोइहालौँ लागि भन्ने डर हुन्छ, रोइयो भने गाली खाइन्छ भन्ने पनि डर छ होइन। यो चाहिँ अलिकति मैले भन्नुपर्दा के छ भने चलचित्र बनाइसकेपछि सबभन्दा पहिले मैले मेरो एउटा डिटर्मिनेसन थियो र मैले केही नजिकका साथीहरूलाई सेयर गरेको थिएँ, मेरो चलचित्रको पहिलो सोको प्रतिक्रिया नकारात्मक आयो भने म त्यस पछाडि यो चाहिँ अब यो अडियन्स माझमा जानुपर्छ भनेर बल गर्दिनँ, म आनन्दले सुत्छु भन्ने मैले एउटा डिटरमाइन गरेको थिएँ, एक हो।
रोएर फिल्म चलाए हुन्छ फेरि।
दोस्रो कुरो ग्राउन्ड रियालिटी के हो भने मलाई अडियन्सले काकुको रूपमा चिन्नु भएको थियो र उहाँहरूले अपेक्षा के गर्नुभएको थियो भन्ने कुरा म सधैँ अवेर थिएँ। मबाट आउने प्रोडक्ट के हुनसक्छ भन्दाखेरि उहाँहरूले एकदम बेसिकली या त कमेडी सामान्य उसमा चाहिँ एक्सपेक्ट गर्नुभएको थियो, त्यो सामान्य कुरा हो, त्यो एकदम साधारण कुरा हो होइन। त्यसले गर्दाखेरि तर जब हामीले प्रिमियर गऱ्यौँ, चलचित्र बनाइसकेपछि प्रिमियर गर्दाखेरिको प्रिमियरको रेस्पोन्स चाहिँ सायद मैले चाहिँ मेरो जीवनकालमा मैले त्यो लेभलको ओभरवेल्मिङ रेस्पोन्स अहिलेसम्म कुनै पनि प्रिमियरमा भेटेको थिइनँ, मेरो आफ्नो एक्सपिरियन्सले है। 100मा 100% पोजिटिभ, सबैजना त्यत्रो लेजेन्डरी कलाकारहरू रुनु भएको छ। त्यो रेस्पोन्स पाइसकेपछि चाहिँ अब एउटा सर्जकलाई म एक हिसाबले त्यहाँ सफल भइसकेको थिएँ। सिर्जना गर्ने व्यक्ति र व्यापार गर्ने माइन्ड चाहिँ फरक हो। हामी सर्जक हौँ, सर्जक सिर्जना गर्ने मान्छेले व्यापार गर्न जान्दैन, त्यसकारण म सर्जक हो क्या होइन। अब मैले सिर्जना गरेको चाहिँ जुन सिर्जना छ त्यो धेरै दर्शकहरूले रुचाइसक्नु भएको छ, म त सफल भइसकेँ होइन। तर एउटा सर्जकलाई आफ्नो प्रोडक्ट चाहिँ धेरैभन्दा धेरै मासमा पुगोस् भन्ने सधैँ लोभ रहन्छ र त्यो ओभरवेल्मिङ रेस्पोन्स आइरहनु र हलमा दर्शक नजानुमा त अत्यन्तै धेरै मनमा पीडा, छटपटाहट, सुत्न नसकेका रातहरू, एक्लै चाहिँ के अरे भावुक भएका रातहरू, एकदमै तनाव भएको त्यो धेरै रातहरू, धेरै त बिताउनु परेन, 2-3 रातहरू भयो क्या रिलिजपछि।
दुई तिन रात, दुई रात जस्तो।
अनि सधैँ एउटै चिन्ता हुन्थ्यो, बरु के गर्ने, यो धेरै दर्शकहरूले चाहिँ हेरिदिए हुन्थ्यो कुन माध्यमबाट भन्ने। अनि त्यस पछाडि साथी सर्कलहरूले जसले यो चलचित्र हेर्नुभयो उहाँहरूले निस्वार्थ भावनाले यसरी सहयोग गर्नुभयो, म त्यसको एकदमै ऋणी छु। केही साथीहरू हाम्रो कुमार कटेल जिग्रीजी हुनुहुन्छ, त्यसै गरी हाम्रो सेभेन सिजको रमेशजी हुनुहुन्छ, गजिब विष्टजी हुनुहुन्छ होइन। सबैजनाले चाहिँ उहाँ जसको एक्सपिरियन्स थियो, लामो समयसम्मको एक्सपिरियन्स थियो चलचित्र चलाउनको लागि, यो त हुँदैन, यो प्रोडक्ट त चल्नुपर्छ, यो नचल्नु भनेको चाहिँ ठुलो दुर्घटना हो भनेर उहाँले स्वतःस्फूर्त म एकदमै निराश अवस्थामा आएर उठाएर उहाँहरूले घचघच्याएर चलाउनुपर्छ, चलाउनुपर्छ, यसका के के हुन सक्छन्, दर्शकहरू चाहिँ त्यो हलमा पुगेर उहाँहरूको रिभ्यू लिनुपर्छ, त्यो वर्ड अफ माउथले चाहिँ चल्छ भनेर मलाई यसरी जगाउनु भयो। अनि जगाएपछि आज दमकमा आउने बेलासम्म पनि खासै अब त्यो के हो कसो। अनि अर्को कुरा चाहिँ फेरि म सो कति छ भनेर कहिले हेर्दिनँ क्या, जस्तो मलाई त्यो आउँदा पनि आउँदैन, मलाई त्यो काउन्ट गर्न नि आउँदैन होइन। हामी सिर्जना गर्ने मान्छे, हामी सिर्जनामै अलिकति लागिरहेको हुन्छौँ। अनि साथीहरूले भन्नुहुन्छ 50 सो थियो, अहिले यति भयो, 80 भयो, 70 भयो, 80 भयो, बुकिङ यस्तो भइरहेछ, त्यो आइरहँदा अहिले मेरो इनबक्समा यति धेरै मेसेजहरू छ, मैले रेस्पोन्सै गर्न पाएको छैन क्या कति हो।
कहाँ सो मात्रै त बुकिङ पनि हेरिरहनु, मेरो चाहिँ कामै त्यही हो।
र यहीँबाट म सबैलाई यो भिडियो मार्फत नै मैले यदि तपाईँको मेसेज रेस्पोन्स गरेको छुइनँ, यदि मैले तपाईँको स्ट्याटस र चलचित्रलाई गरेको प्रशंसाको रेस्पोन्स गर्न पाएको छुइनँ, यदि तपाईँको कमेन्टको रिप्लाई गर्न पाएको छुइनँ भने सबैजनालाई सबै जसले मेसेज गर्नुभएको छ, जसले कमेन्ट गर्नुभएको छ, जसले स्ट्याटस हाल्नु भएको छ, यहीँबाट म तपाईँहरूलाई हार्दिक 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 धन्यवाद भन्न चाहन्छु। मेरो जिन्दगीमा मैले तपाईँहरूले लगाउनु भएको गुण म कहिल्यै बिर्सिने छैन र यो मेरो जिन्दगीको एउटा यति क्रिटिकल समय, यति क्रिटिकल घडी हो। 28-30 वर्षको करियरमा मैले एउटा चाहिँ ठुलो अवसर पनि थियो, मैले एउटा करियरलाई चाहिँ एउटा टर्निङ उसमा पुर्याउने होइन, एउटा टर्निङ पोइन्टमा पुर्याउने अवसर थियो। त्यसमा तपाईँहरू सबैले साथ दिनुभएको छ, तपाईँहरू सबै भागीदार हुनुहुन्छ यसको लागि। अब हल्का त्यो रियल खुसीहरू मेरो अनुहारमा देखिँदै आएका छन्।
अलिकति त्यो मलाई एउटा कुरा जोड्न मन लाग्यो, रिलिजको एक दुई दिन अगाडि त्यो एउटा फन्डा पनि निकालिएको थियो, जुन फन्डालाई चाहिँ सिनेमा इन्डस्ट्रीको धेरैले राम्रो मानेका थिएनन्, मानेनन् होइन, तपाईँले पनि मान्नुभएन, पछि फेरि भिडियो चाहिँ हाल्नुभयो।
हो, मैले नै पनि माने
तर त्यो के को लागि फन्डा, त्यो फिल्म चल्नको लागि हो कि त्यो एउटा जसले गर्दाखेरि चाहिँ अन्जनाले मलाई पनि त्यो कारणले गर्दाखेरि केही समस्या भइरहेछ भन्ने पनि मैले सुनेको थिएँ।
होइन, सबभन्दा पहिले त हो, उहाँ त बिरामी नै हुनुभएको थियो, म पनि बिरामी भएको थिएँ। के अरे त्यो फन्डाको एकदमै म विरोधी हुँ होइन। फन्डा मेरो इतिहासदेखि अहिलेसम्म तपाईँले हेर्नुभयो भने म आफ्नै कुराहरू कतिपय कुराहरू त सेयर गर्दिनँ, अरूले प्रशंसा गरेका कुराहरू सेयर गर्न मलाई एकदमै अप्ठ्यारो लाग्छ। मेरो प्रशंसा गरिरहेको छ, मैले नै देखाइरहेको छु भन्ने जस्तो लाग्छ होइन। तर त्यो दिन चाहिँ अब चलचित्र प्रचार प्रसारको क्रममा जाँदा हामीले त्यो येल्लो त्यो प्रोग्रामको नाम पनि थाहा छैन मलाई, हाम्रो जस सुजिताजीको प्रोग्राममा हामी गयौँ, केकीजी, म र अञ्जनाजी। केकीजीको त्यो दिन बेलुका फ्लाइट थियो, एकदमै रस थियो, 3-4 ठाउँमा इन्टरभ्यू दिएर त्यहाँ गइसकेपछि त्यो रमाइलो गेमहरू थियो होइन। गेमहरू खेल्ने क्रममा चाहिँ अनि जसले हार्छ त्यो डेयर, ट्रुथ एन्ड डेयर कि के भन्छ नाम पनि भन्न आउँदैन मलाई, truth and dare थियो होइन। हार्नेले चाहिँ सजाय भोग्नुपर्ने, उहाँहरूले दिएको सजाय भोग्नुपर्ने थियो होइन। अनि खेल्दै गयौँ, के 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 सजायहरू हुँदै थियो। अनि एउटा पोइन्टमा पुगेपछि म हारेँ, म हारिसकेपछि सजाय के त भन्दाखेरि आइन्दा केकी र अञ्जनासँग म कहिल्यै काम गर्दिनँ, यो स्ट्याटस तपाईँले लेख्नुपर्छ भनेर अञ्जनाजीले भन्नुभयो। गेम हो नि त, गेमको रुल त्यहाँसम्म मान्दै आइरहेको छ। अब के गर्ने, अब त्यो सोच्न सक्ने अवस्थै भएन क्या, त्यो माइन्ड नै भएन। अनि मैले के गरेँ, म फेरि त्यतिखेर नि एकदम क्लेभर माइन्ड लगाएर के गरेँ भने ओके भनेर क्यामेराको अगाडि आइन्दा म अञ्जना र केकी अधिकारीसँग काम गर्ने छैन भनेर म क्यामेराको नजिकै ल देख्नुभयो भनेर त्यसलाई चाहिँ प्राइभेट अन्ली मी गरेको थिएँ क्या, अन्ली मी गरेर ठ्याक्क पोस्ट गरिदिएँ। मैले बसेको होइन, गेम अब अगाडि बढ्यो। अनि त्यो पोस्ट गरिसकेपछि फेरि मोबाइल चाहिँ उहाँहरूलाई सरेन्डर गर्नुपर्ने थियो क्या, मोबाइलको पासवर्ड दिएर सरेन्डर छ मोबाइल, हेर्नु है यहाँ प्राइभेटमा छ नि त, आनन्द छ। अनि त्यो क्यामेरा खिच्ने भाइले स्क्रोल गर्दै मेरो प्रोफाइल खोज्दै छ कि छैन भन्दै हेरिरहेको थिएँ क्या, हेरिरहेको थिएँ, छैन यो के भयो भनेपछि केकीजीले फ्याट्टामाले प्राइभेट गर्नुभएको छ भनिदिनु भयो। त्यस पछाडि हाम्रो सुजिताजीले आफै त्यहाँ पब्लिक गरिदिनु भयो, पब्लिक गरिदिनु भयो। अब अहिले त्यतिखेर मैले रियलाइज गरेको यो फेसबुकले स्क्रिनसट भन्ने अप्सन मात्रै नराख्ने हो भने पनि सामाजिक सञ्जाल कति शान्त हुन्थ्यो होला भन्ने लाग्यो क्या, यति छिटो स्क्रिनसट भाइरल भयो होइन।
एकदम एकदम भाइरल भयो।
त्यस पछाडि अब लगत्तै अञ्जनाजीले हार्नुभयो। अनि यसो सोचेँ मैले, मेरो मात्रै स्ट्याटस आयो भने त हो कि भन्ने हुन्छ, अञ्जनाजीलाई पनि त्यही सजाय, दिपक आचार्यसँग काम नगर्ने भनेर उहाँले नै फेरि मोबाइल सरेन्डर गरेर पोस्ट गर्नुभयो। केकीजी एक्लै बस्नु भएको थियो होइन, लास्टमा अब हराउनु पर्ने थियो क्या केकीजीलाई जसरी नै हराउनु पर्ने थियो, ठ्याक्क हराइयो, हराइस ल अब केकीजीको पनि त्यही भनिसकेपछि तिनैजनाको आइसकेपछि त एटलिस्ट अडियन्सले चाहिँ यो के हो भन्ने कुरा सोध्छ भनेर केकीजीले पनि पोस्ट गर्नुभयो।
उहाँको पनि आयो।
अब हाम्रो चाहिँ के थियो चाहना भने छिटोभन्दा छिटो कार्यक्रम सकेर त्यो डिलिट गरेर अनि एउटा भिडियो बनाउने थियो। सुजिताजीले यसरी कार्यक्रम लम्ब्याइदिनु भयो, मोबाइल सरेन्डर गरेको छ, क्यामेरामा छौँ है, लम्ब्याएको लम्बाइ उहाँलाई त त्यो जति धेरै समयसम्म रह्यो त्यति जेलसम्म लम्ब्याएको लम्बाइ गर्नुभयो, पसिना आइसक्यो, अञ्जनाजी खुइ खुइ गर्नुहुन्छ यता है। अनि प्रोग्राम सक्यो, प्रोग्राम सकेर ठ्याक्क त्यो डिलिट गरेर चाहिँ के अरे भिडियो बनायो। त्यसलाई यति धेरै त्यो चाहिँ भयो कि बिचरा अञ्जनाजी त मेरो प्रेसर लो भयो, कहिले पनि त्यस्तो नगर्नु भएको मान्छे होइन, प्रेसर लो भन्नुभयो, मलाई त्यस्तै भयो, मलाई इनबक्स मेसेज गाली यति धेरै आइसक्यो, म त कहाँ पुगौँ के भयो भयो क्या त्यो। अनि यो दुर्घटना थियो, म यहीँबाट क्षमा माग्छु, हामीले त्यो कुनै फन्डा गरेको थिएन, किनकि अहिले तपाईँहरूले थाहा पाइसक्नुभयो हामीले राम्रो चलचित्र बनाएका थियौँ र जसको लागि फन्डा आवश्यक छैन। त्यसो हुँदा त्यो कुनै फन्डा थिएन। त्यो एपिसोड आइ पनि सक्यो होला, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। र जे भएको थियो त्यो गल्ती भएको थियो भने माफी पनि।
ओके, अब अन्तिममा एउटै प्रश्न, परान 2 आउँछ आउँदैन?
मलाई चाहिँ अहिले चाहिँ के लागिरहेछ भने नि, यो कसैको पनि जीवनकालमा एकात बन्ने चलचित्रको रूपमा यसलाई म राख्न चाहन्छु। यो सायद मैले जीवनमा अरू धेरै चलचित्रहरू बनाउँछु होला, तर परान एउटा योसँगको यति धेरै भावनात्मक सम्बन्ध छ मसँग। अरू चलचित्रहरू काल्पनिक कथा होलान् के होलान्, तर योसँगको यति धेरै सम्बन्ध छ, म यसलाई एकदमै मुटुभरि सजाएर जीवनकालभरि यसलाई यत्तिकै राख्न चाहन्छु।
यसलाई गरी खाने भएर चाहिँ
अरू सिक्वेलको अपेक्षा छैन।
सिक्वल भनेको यस
यो एउटा मास्टरपिसको रूपमा म यसलाई सजाएर राख्छु।
लास्टमा अन्तिममा खुसीको कुरा, अब फिल्म अगाडि बढेको छ,
हजुर,
यही हिसाबले अगाडि बढ्दै गर्दाखेरि नजिकै छ 51 दिन। 51 दिन को केक पूर्वमा दर्शकसँगै बसेर हामी काट्नेछौँ।
इटरीमा काटिने
यदि 51 दिन मानेको खण्डमा यो चाहिँ एज अ निर्देशक, एज अ कलाकार भएको बेलामा कमिटमेन्ट अथवा के भन्छ त्यसलाई एक खालको
प्रतिबद्धता गर्नुभयो होइन?
म प्रतिबद्धता जनाउन चाहन्छु, यो चलचित्रले 51 दिन मनाएको खण्डमा म परान जस्तै अर्को तपाईँहरूको मन छुने चलचित्रको घोषणा गर्छु।
यस
यहाँभन्दा ठुलो उपहार तपाईँहरूलाई केही हुनसक्छ?
के हुनसक्छ त?
यहाँभन्दा ठुलो
त्यो 2 नै त होइन नि, अहिले छुपाउनु भयो कि?
त्यो त अघि नै मैले भनिसकेँ, परान मेरो लागि
त्यही त, त्यो नखुलाउन चाहनु भएको हो कि?
होइन, यो परान भनेको परान यो हो क्या, त्यो मास्टरपिस भन्नुभयो नि त, यो मास्टरपिस हो क्या।
होइन होइन, यसलाई म सम्मान गर्न चाहन्छु।
ओके, ल धेरै धेरै धन्यवाद। पूर्व आएर दर्शकसँग भेट्नुभयो, धन्यवाद दिनुभयो। भोलि अझै बाँकी छ, धरान पनि छ, विराटनगर पनि छ, घुम्नेछौँ सँगसँगै। परान एकदमै हिट जाओस्, अझै परानको परान नजाओस्।
हो, परानको परान।
हजुरहरूलाई शुभकामना।
अन्तिममा मैले छुटाउन नमिल्ने कुरा, छुटाउनै नहुने कुरा चाहिँ त्यो परान एकदमै त्यो सुरुको दिनमा जसरी मैले पीडा भोगिरहेको थिएँ, त्यो मेरो पीडा देखेर र चलचित्रको चाहिँ कन्टेन्ट देखेर स्वतस्फूर्त रूपमा जतिले मलाई सहयोग गर्नुभएको छ, तपाईँ सुभाषजी, मनोजजी लगायत सबै टिम, त्यसै गरी इटहरी अझ मेरो आफ्नो घर भएको हुनाले मेरो दिदी गङ्गा गौतम होइन, तपाईँहरूले पनि चिन्नुहुन्छ, उसको चाहिँ धेरै राम्रो छ नि त इटहरीमा प्रभाव। पर्सनल्ली फोन गरेर रिक्वेस्ट गरेर हलमा प्लिज गइदिनु भनेर, त्यसै गरी अब मेरो ससुरालीतिर पनि ठुलो एउटा जमात छ होइन, गुरागाई फ्यामिली, उहाँहरू, अनि त्यस पछाडि आमा, मलाई जन्म दिने आमा लगायत सबै यसरी लाग्नु भयो कि त्यो म शब्दमा बयान गर्न सक्दिनँ क्या। मलाई भन्दा बढी पीडा उहाँहरूलाई भयो क्या। यो फिल्म चलेन भने त सायद मभन्दा पहिले त उहाँहरू चाहिँ फ्रस्ट्रेसनमा जानु होला भन्ने डर भयो होइन, त्यति लाग्नुभयो। साथी सर्कल पर्सनल्ली हेरेको जतिले फोन गरेर यो त चल्नुपर्छ, नआत्यो दिपक, हामी छौँ भनेर उहाँहरूले यति ढाडस दिनुभयो। यो गुण म कहिल्यै तिर्न सक्दिनँ, म सधैँ ऋणी छु। उहाँहरूलाई मनदेखि नै शिर झुकाएर नमन भन्न चाहन्छु। बोल्ने क्रममा अलिकति काहीँ कतै गल्ती भयो भने कृपया यहीँबाट माफी पनि माग्दछौँ। परानलाई माया गरिदिनुहोस्, सकेसम्म धेरै नेपालीहरूले हेरिदिनुहोस्। त्यही हो।
Thank you so much सबैजनालाई।
धन्यवाद।
Thank you.
धन्यवाद।
सिनेमा सङ्गीतको सारा बोकेका छौँ अभिभारा, दुःख सुखको साथी यही हो परिकला म्युजिकको नारा।